सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेसँगै पार्टीभित्र एक खालको अन्यलता देखिएको छ। कास्की प्रहरीले अनुसन्धान सकाएर मुद्दा दर्ता गरेपछि रविको सांसद पद निलम्बनमा परेको हो। रविको सांसद पद निलम्बनमा परेपछि रासोपाका उपसभापति डीपी अर्याल कार्यवाहक सभापति तोकिएका छन्। कार्यवाहक सभापति भए लगत्तै अर्यालले आफ्नो सक्रियता पनि बढाएका छन्। सभापति लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि पार्टीको दोस्रो पटक कार्यवाहक सभापतिको नेतृत्वमा शुक्रबार सचिवालय बैठक पनि बसेको हो। काठमाडौँ केन्द्रीय कार्यालयमा बसेको बैठकले केन्द्रीय अनुशासन आयोगमा अधिवक्ता कमल प्रसाद पोखरेल र अधिवक्ता हरिचन्द्र भट्टराईलाई सदस्यमा मनोनित गरेको छ। बैठकका निर्णय सार्वजनिक गर्दै कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीले बैठकले केन्द्रीय संगठन विभागमा लमजुङका धर्म केसी, गोपाल घिमिरे र विमल तिवारीलाई मनोनित गरिएको बताए। त्यस्तै केन्द्रीय समितिको विस्तारित बैठक पुस 19, 20 र 21 गते गर्ने पनि निर्णय भएको छ। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सामाजिक राजनीतिक परिस्थितिबारे समीक्षा प्रस्तुत गरेका थिए। डीपीको सक्रियता र संसदीय दलको नेता। पार्टीभित्र सन्तुलन कायम राख्न रवि लामिछानेले दुई उपसभापतिमध्ये डीपी अर्याललाई पार्टी संगठन र स्वर्णिम वाग्लेलाई संसदीय दलको नेतामा लैजाने इच्छा देखाएका थिए। तर लामिछानेको यो इच्छामा कार्यवाहक सभापति अर्याल हाबी बन्ने देखिएको छ। कार्यवाहक सभापति र संसदीय दलको नेता छुट्टा छुट्टै हुँदा अर्याल कमजोर बन्ने जिकिर गर्दै केही नेताहरू उनलाई संसदीय दलको नेता समेत बनाउने तयारीमा छन्। तर वाग्लेलाई नै संसदीय दलको नेता बनाउने समझदारी करिब करिब भइसकेको पनि रासोपाभित्र चर्चा हुने गरेको छ। सहमहामन्त्री सुमना श्रेष्ठ पनि संसदीय दलको उम्मेद्वार बन्ने बुझिएको छ। टीका लगाएर जिम्मेवारी दिने प्रथाको विरोध गर्दै विपक्षमा उभिने तयारी पनि सुमनाले गरेको बताइन्छ। त्यस्तै हाल संसदीय दलको उपनेता रहेका विराज भक्त श्रेष्ठले पनि आफू स्वतः संसदीय दलको नेता चयन हुने अपेक्षा राख्दै आएका छन्। उता चन्दा कार्कीले पनि संसदीय दलको नेता दावी गर्न सक्रियता बढाएकी छन्। रवि हिरासतमा गएदेखि नै रासोपाभित्र खिचातानी भइरहेको खबर सार्वजनिक भइरहेका छन्। सभापतिको सांसद पद निलम्बनमा परेर कार्यवाहक सभापति डीपी अर्याललाई तोकेपछि भने रासोपाभित्र तीन धार देखिएको आरोप लाग्ने गरेको छ। तर यो विषयमा भने पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीले स्पष्टीकरण दिएका छन्। बाहिर हल्ला चलेको जस्तो पार्टीभित्र केही पनि नरहेको उनको दावी छ। पार्टीभित्र फरक मत भए पनि गुट नरहेको तर्क पेश गर्दै उनले बाहिर आएका हल्लाहरूलाई मिडिया ट्रायलको संज्ञा दिएका छन्। कार्यवाहक सभापति र संसदीय दलको नेता समेत सौहार्दपूर्ण रूपमा चयन हुने उनको भनाइ छ।
एउटा त पार्टीभित्र मतभेदहरू हुन सक्छ, तर गुट उपगुट चाहिँ छैन। मतमा अर्को फरक मत भएन भने त त्यो पार्टी नै जीवन्त रहँदैन। त्यो कारणले गर्दाखेरि फरक मत भएन भने बैठकै बस्नु परेन। एकजनाले ल यसो है भनेपछि हस् भन्ने हिसाबको हुने हो भने त बैठकै बस्नु परेन। त्यो कारणले गर्दाखेरि पार्टीमा मत विमतहरू हुन्छ, त्यसमा छलफलहरू हुन्छ, बैठकहरू हुन्छ। हामी र त्यसलाई आजसम्मको पार्टीको चाहिँ रेकर्ड हेर्ने हो भने हामी एक ढिक्का भएर चाहिँ निष्कर्षमा पुगेको अवस्था छ। त्यो कारणले पार्टीमा गुट उपगुटहरू छैन, मैले यो राख्न चाहेँ। र जहाँसम्म कार्यवाहक चाहिँ सभापति तोक्ने विषयमा यसमा कहीँ पनि विमति छैन, हैन। यो विधानले दिएको अधिकार क्षेत्रभित्र रहेर चाहिँ भएको कारणले गर्दाखेरि त्यसमा कहीँ कतै विमति छैन। सौहार्दपूर्ण रूपमा हाम्रो पार्टीको चाहिँ नेतृत्व, पार्टीको सबै सिङ्गो सङ्गठन अगाडि बढिराखेको छ र संसदीय दलको नेता पनि चयन गर्ने सन्दर्भमा चाहिँ पार्टीले चाहिँ सौहार्दपूर्ण रूपमा निर्णय गर्छ भन्ने मैले ठानेको छु। आजसम्मको बैठकहरू यहाँसम्म आइपुग्दाखेरि पनि चाहिँ पार्टीमा सौहार्दपूर्ण रूपमा यसको निष्कर्ष निस्किन्छ भन्ने मेरो चाहिँ आन्तरिक महसुस छ। किनभने बैठक त मैले सञ्चालन गरिराखेको छु। बैठकको अध्यक्षता गर्ने चाहिँ कार्यवाहक सभापतिज्यूले गर्दै गर्दाखेरि, बैठक मैले सञ्चालन गर्दै गर्दाखेरि साथीहरूले राखेको रायहरू सुन्दै गर्दाखेरि हामी अत्यन्तै सौहार्दपूर्ण रूपमा यस्ता विषयहरू टुङ्ग्याउन सक्ने क्षमता राख्ने पार्टी हो। अब यो अलिकति मिडिया ट्रायल हुने, मिडियामा अलिकति धेरै चिजहरू आउने, को को आकाङ्क्षी रहेछन् भन्ने हिसाबमा होइन चाहिँ अब यो देशको 84मा प्रधानमन्त्री हुने आकाङ्क्षी त धेरै हुन्छन् नि त, होइन।
सहमहामन्त्री बुर्लाकोटीले यस्ता तर्क दिए पनि रासोपाभित्र स्पष्टसँग देखिने गरी नै तीन धार छ। पार्टीभित्र प्रजातान्त्रिक, वामपन्थी र रविसँगै निकट भएर काम गरिरहेकाहरूको तीनवटा धार छ। रवि हिरासतमा जानु पूर्व रासोपाका निर्णयहरू उनकै तजविजमा हुने गर्थ्यो। तर अहिले सांसद पद निलम्बन र हिरासतमै रहेको र बयानपछि आउने अदालतको आदेशले रविको राजनीतिक करियरलाई निर्धारण गर्ने भएकोले पनि रासोपाभित्रका फरक धारहरू अहिलेदेखि नै सलबलाउन थालेका छन्। यदि यी तीन धारबीच सन्तुलन हुन सकेन र आन्तरिक कलह बाहिर आयो भने नयाँ शक्तिको रूपमा उदाएको रासोपा पनि विवेकशीलकै बाटोमा पुग्दै एउटा सानो झुन्डमा परिणत हुन बेर लाग्दैन।